वर्ष 2076 सालको राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ 2076 को वार्षिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि वर्ष सामान्यतया सङ्घर्षप्रद देखिएको छ। वर्षको मध्यतिर भने केही सहज अनुभूति गर्न पाइनेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक लाभको अवसर पनि मिल्नेछ। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। मुद्दा मामिला जन्ने पक्षमा विजयी भइनेछ। जन्मकालीन ग्रहहरू प्रतिकूल हुनेहरूका लागि भने उथल पुथल जन्ने रहेको छ। जागिर अथवा कार्यरत क्षेत्रमा खाइपाई आएको सेवा सुविधामा अवरोध देखिएको छ। व्यवसाय उद्यम आदिको बारेमा अप्रत्याशित प्रस्तावहरू आउन सक्ने छन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुनेछ। दाजुभाइ एवं नाता सम्बन्धमा अप्रत्याशित कष्ट तथा असमझदारी एवं वैमनस्यता हुने लक्षण छ। सावधानी अपनाउनुहोला। मानिजनको कष्ट वियोगसम्म बेहोर्न पर्न सक्ने देखिएको छ। पछि पर्दाफास हुने, इज्जत प्रतिष्ठामा आँच आउने, कैफियतपूर्ण कार्यप्रति पनि मन आकर्षित हुने तथा कुसङ्गत हुने जस्तो सम्भावना छ। निकै होसियार अपनाउनुहोला। सुरुमा धार्मिक आध्यात्मिक मार्ग अथवा गुरुजनप्रतिको आस्थामा ह्रास आउन सक्ने भए तापनि वर्षको मध्यतिरबाट घटेको आस्था बढ्नेछ भने केही धार्मिक कार्य सम्पादन गर्न भूमिका निर्वाह गर्न पाइनेछ। भलै सङ्घर्षको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीका लागि भने अपागल तथा अपशयको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्ने देखिन्छ। फोक्सो, हात, घाँटी, घुँडा, पाचनक्रिया एवं लिभर, स्नायु तथा नशारोग सम्बन्धी सम्बन्धित समस्या लाग्न वा बन्न सक्ने सङ्केत छ। दम, उच्च रक्तचाप, मधुमेह लगायतका बिमारी एवं महादशामा प्रतिकूल दशा चल्नेहरूले विशेष सावधानी अपनाउनुहोला। यो वर्ष तपाईँले मा बगलामुखी, भैरवदेव र हनुमान देवको साथै विद्यार्थीहरूले मा सरस्वतीको वन्दना, दर्शन, भक्ति, उपासना गर्नु नै हितपरक रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो वर्षको मध्यसम्म सङ्घर्षको बावजुद केही उपलब्धि हासिल गर्न सकिनेछ। तथापि बढी इच्छाको काममा सफलता पाउन अलि कठिन छ। अपशयको पनि सामना गर्नुपर्ने देखिन्छ। व्यापारजन्य आय आम्दानीको मात्रा केही हदसम्म बढ्नेछ। प्रतिकूल ग्रहको उपाय अपनाउनाले राजनीति एवं समाज क्षेत्र, सेवा, जागिर आदिमा साबिकको भन्दा केही माथिल्लो भूमिका प्राप्त गर्न सकिनेछ। केही अवरोधको बावजुद अलि बढी मेहनत गर्नाले नयाँ पेसा, व्यवसाय तथा रोजगारी मिल्ने र पुरुषार्थ गर्न सकिनेछ। विवाह योग्य युवा युवतीको लागि दाम्पत्य सम्बन्ध जोडिनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको इच्छा पूर्ति हुने समय रहेको छ। भाद्र उपरान्त ग्रहको प्रतिकूलता बढ्न सक्ने, आफ्नै र मान्यजनको स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने छ भने आफन्तजन टाढिन सक्ने भएकाले आवश्यक सावधानी एवं निवारणका उपायहरू अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। आर्स, पाइल्स, पाचन क्रियाको समस्या, ग्रन्थि रोग, स्नायु तथा वात रोग, चोटपटक एवं घाउ खटिरा, ज्वरो जस्ता स्वास्थ्य समस्याको सङ्केत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घरोगीले विशेष सावधानी अपनाउनु नै उचित हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बेहोर्ने परेकाहरूको लागि सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरी गर्भवतीहरूले बढी ध्यान पुर्याउनु जरुरी छ। अदैया, शनि लगायतका प्रतिकूल ग्रह गोचरको दुष्प्रभाव कम गर्न महावीर पवनपुत्र हनुमान, भैरवदेव, मा भगवती र वर्षान्तमा मा बगलामुखी तथा विद्यार्थीले मा सरस्वतीको सेवा, श्रद्धा, भक्ति एवं स्तुति गर्नाले ग्रहको दुष्प्रभाव कम हुने मद्दत मिल्नेछ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लागि यो वर्ष मध्यमसम्म अलि बढी नै सङ्घर्षप्रद गोचर रहेकाले सत्कर्मबाट विचलित नहुने समय एवं सहनशील र कर्मयोग बढाउन उचित हुने देखिन्छ, जसले विभिन्न बाधा अडचन एवं अपशयको बावजुद आंशिक कार्यमा सफलता मिल्नेछ। महत्वाकांक्षी स्वभाव हुनेहरूको लागि कम उपलब्धिले मानसिक उग्रता तथा उदासीनता बढ्न गई आस्थाको धरोहरमा ह्रास आउने एवं किवर्तन वर्तमान मनोविज्ञानको प्रश्रय पाउने हुन सक्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि दाम्पत्य सम्बन्धमा ह्रास आउने तथा जीवन साथीहरूलाई कष्ट हुने सम्भावना छ। प्रेममा धोका हुने तथा कपटी प्रेमको फन्दामा परिन सक्ने खतरा छ। कसै कसैलाई कुसङ्गत एवं सरुवा तथा गुप्त रोगको भय भएकाले आत्मसंयमको निकै जरुरी देखिन्छ। परिवारमा पनि रोग व्याधिले सताउन सक्ने देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूलाई भने आकस्मिक लाभ एवं उपलब्धि मिल्नेछ। वर्षको उत्तरार्धमा ग्रह गोचरमा केही सुधार आउने र काम कार्य एवं परिस्थितिमा सहज हुने देखिएको छ। सकारात्मक चिन्तन, सत्कर्म बढाउन सकिनेछ। घर परिवार तथा आफन्तीजनबाट टाढिने जन्ने यात्रामा सफलता मिल्नेछ। व्यापार तथा व्यवसायबाट पनि केही लाभंश हात पार्न सकिनेछ। शिर, शूल, स्नायु तथा नशारोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला संक्रमण रोग र हार्मोनिक समस्या आदिको सम्भावनालाई नकार्न नसकिने हुनाले त्यस सम्बन्धी विषयमा संयम र सजग हुनु नै जरुरी देखिन्छ। यो वर्ष अनिष्ट फलहरूलाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, शनि, महाकाल, महाकाली, भैरव, छिन्नमस्ता र विद्यार्थीले महासरस्वती तथा सर्वसाधारण सबैले महाबगलामुखी एवं कुलदेवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति, काग कुकुर सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता उपाय एवं व्रत अवलम्बन गर्नु नै हितकर हुने देखिएको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि यो वर्षको पूर्वार्धमा विशेष काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति, अध्ययन सफल, घर जग्गाको व्यवस्था आदि विशेष एवं महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। उद्योगीहरूको उद्योग धन्दा फस्टाउनेछ। नयाँ पेसाको थलानी हुनेछ। रोजगारीको प्रतिष्ठामा बसेकाहरूको लागि वर्ष विशेष अनुकूल देखिएको छ। समयको सदुपयोग गर्नुहोला। राजनीति एवं समाजसेवामा पदीय हैसियत तथा जिम्मेवारी मिल्नेछ। जागिरमा उन्नति मिल्ने देखिन्छ। खेलकुद कर्मीहरूको लागि पनि वर्ष उपलब्धिमूलक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ। विवाह योग युवतीहरूको लागि विवाह बन्धन कसिनेछ भने असमझदारी झेलिँदै आएका दम्पति तथा प्रेम जोडीबीच सुमधुर आयु सम्बन्ध प्रगाढ बन्ने देखिएको छ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। सन्तानबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धा एवं न्यायिक क्षेत्र आदिमा सफलता र विजय प्राप्त हुने देखिएको छ। घर परिवारमा विवाह, व्रत बन्ध आदि धार्मिक आध्यात्मिक अनुष्ठान आदि सम्पादन हुन सक्नेछ भने तीर्थाटनको पनि अवसर मिल्ने सम्भावना देखिएको छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई अनावश्यक रूपमा धनको पूर्ति एवं उन्माद बन्न सक्नेछ भने आफूबाट गएको तथा दिएको चिज नफर्कने सम्भावना छ। सरसापटी आदिमा सावधानी अपनाउनु पर्ने बुद्धिमानी हुनेछ। शिर, मुलक, ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोड्ने नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। वर्षको उत्तरार्धपछि प्रतिकूलता बढ्नेछ। आवश्यक संयम अपनाउनु बुद्धिमानी हुनेछ। यो राशि हुनेहरूले यो वर्ष भैरव उपासना र भाद्रमास उपरान्त मा बगलामुखीको साथमा हनुमान देवको दर्शन, भक्ति दर्शन तथा व्रतादि एवं विद्वान गुरुजनबाट आशीर्वाद, मार्गदर्शन ग्रहण आदि गर्नु नै शुभप्रद हुने देखिएको छ। सिंह राशि। सिंह राशिहरूका व्यक्तिहरूका लागि यो वर्ष मध्यम खालको रहेको छ। वर्षको मध्यमसम्म अपेक्षित कार्यमा सफलता तथा उपलब्धि पाउन सङ्घर्ष देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूका लागि आकस्मिक लाभको सम्भावना भने सुरक्षित नै देखिन्छ। तर पछि इज्जत तथा प्रतिष्ठामा आँच आउने खालको कैफियतयुक्त आर्जनतर्फ मन आकर्षित हुन सक्नेछ, जसबाट बच्नु नै बुद्धिमानी हुनेछ। अध्ययन, बोली वचन तथा जनव्यवहारमा ज्ञानमन्द प्रमाद बन्न सक्ने भएछ। ग्रहले विषयान्तर गराउन तथा अध्ययनलाई अधुरो राख्न खोजिरहेकाले विद्यार्थीले विशेष ध्यान पुर्याउनु जरुरी देखिन्छ। सैद्धान्तिक एवं नीतिगत विचलन आउने र मान्छेहरूको मूल्याङ्कनमा तपाईँको कमजोरी फेला पर्न सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल हुनाले भएका कारोबार उल्टिन सक्नेछन्। तान्त्रिक आदि गुप्त विद्यार्थीको अभिलाषा बढ्ने, भूमिगत एवं जासुसी कर्ममा उद्धत हुने, वृद्धि पलाउने सम्भावना देखिन्छ, जसबाट बचेकै राम्रो हुनेछ। पाचन क्रिया, कलेजो आदि पेटको सम्बन्धी र स्नायु तथा नसारोग सम्बन्धी सम्भावना छ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहरित हुनुपर्ने जस्ता विपरीत प्रभावको ग्रह स्थिति देखिन्छ। गर्भावस्थामा रहनुभएकाहरूले विशेष ख्याल पुर्याउनु जरुरी देखिन्छ। वर्षको मध्यतिरबाट भने स्थितिमा राम्रो सुधार आउनेछ। केही महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। पशुपालन, कृषि, कर्मजन्य व्यवसाय, प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सकिनेछ। यो वर्ष तपाईँले हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ, महाकाली, शनि, भैरवदेव, काली, छिन्नमस्ता आदि देवी देवताको दर्शन, भक्ति एवं शास्त्रिक पूजापाठ, व्रत आदि उपासना अवलम्बन गर्नु नै बुद्धिमानी हुने देखिन्छ। कन्या राशि। कन्या राशि भएकाहरूको लागि यो वर्ष सङ्घर्ष एवं उथल पुथल प्रदक देखिएको छ। तर पनि सत नछाड्ने र स्वकर्ममा रत रहने तथा संयमपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित क्षति क्षतिलाई टार्न सकिनेछ। हिम्मत गिराउन पर्ने छैन। भले ठूलो उपलब्धि नभए पनि सामाजिक कार्यहरूमा सक्रियता बढाउन सकिनेछ। व्यक्तिगत लाभ कम भए पनि अभियानमूलक लोकहितमा कार्यमा भूमिका निभाउन सकिनेछ। बढी महत्त्व दिएको कार्यमा ढिलासुस्ती तथा बाधा अवरोध आउने छैन। जन्मकालीन ग्रह प्रतिकूल हुनेको लागि चोटपटक, घाउ खटिरा जन्य रोग, दैविक विपत्ति, व्यवहारिक एवं घरायसी समस्याहरूले दुःख दिन सक्ने भएकाले हर प्रकारको सावधानी अपनाउनु नै आवश्यक देखिन्छ। जग्गा तथा घरघरेलीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय रहेको छ। सितिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। कुलमा रोगको प्रकोप मान्यजन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमाजदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ। सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा मन्दी महसुस हुन जाला। समाजसेवा, राजनीति, जागिर आदिमा आलोचना तथा अपशय नपर्ला भन्न सकिन्न। पशु चौपाया तथा कृषि आदिबाट पनि मनङ्गे लाभको अपेक्षा नराखेकै राम्रो होला। घरभन्दा पर तथा विदेश यात्रा आदिको लागि भने वर्ष अनुकूल रहनेछ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। अध्ययनमा आइरहेको अडचन कम भएर जानेछन्। ज्ञानवन्दन गरी समयको सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिनेछ। वर्षको उत्तरार्धपछि त्यसै केही सुविस्ता महसुस हुनेछ। हनुमान, शनि महाकाल एवं भैरवदेव र मा बगलामुखीको स्वास्तिक तवरबाट स्तुति आराधना गर्नाले प्रतिकूल ग्रहहरूको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। तुला राशि। तुला राशि भएकाहरूको लागि यो वर्ष अधिकांश पक्षमा एवं समय अनुकूल देखिएको छ। थाती रहेका कामहरू पुरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थलानी हुन सक्ने समय रहेको छ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रेको सम्बन्ध र उद्यमहरू र पुनर्स्थापन र सुधार गर्न सकिनेछ। न्यायिक क्षेत्र सबल रहनेछ। तर विशेष र महत्त्वपूर्ण मानेको तथा ठानेको काममा अन्तिममा अडचन पर्न सक्छ, जसको ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीहरूलाई वैवाहिक बन्धनमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कुटुम्बिक सम्बन्ध बढ्नेछ। रोजगारको अभिलाषीहरूलाई नोकरी मिल्ने समय रहेको छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनहरूको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। भोलि वचन, प्रवचन, गायन, उद्घोषण, वाचन, शिक्षणजन्य वाक वृत्ति हुनेहरूको लागि विशेष कीर्तिप्रद वर्ष रहेको छ। सदुपयोग गर्नुहोला। खेलकुद आदि प्रतिस्पर्धामा आंशिक विजय तथा सफलता मिल्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि हात खुट्टा एवं फोक्सो, घाँटी, छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वादविवादको सामना छ। थाइरोइड, प्रोस्टेट, लिभर, प्याङ्क्रियाज, मृगौला, गर्भाशय आदि ग्रन्थि सम्बन्धी रोगहरूको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। वर्षको अन्त्यतिर प्रतिकूलताको क्षणिक लक्षणिक प्रतीत हुन सक्नेछ, ख्याल पुर्याउनुहोला। भैरवदेव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन भक्ति र इष्टदेवको साधना बढाउनु नै शुभकर हुनेछ। असहाय गरिबी दिनदुखीलाई सेवा सहयोग गर्नको सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको लागि यो वर्ष मध्यम र अलमले रहे पनि उत्तरार्ध उपलब्धिमूलक रहनेछ। सुरु सुरुमा आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिनु पर्ला। फजुलको यात्रा पनि अलि बढी नै हुने सम्भावना देखिन्छ। विद्वता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउने, कतै कतै व्यवहारिकता निभाउन पर्ने ठाउँमा चुकिन सक्नेछ, ख्याल पुर्याउनुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा भाद्र उपरान्त केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नुहोला। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि भने वाद विवाद, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता थोर धेर पर्ने नै छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने, खानपान विपरीत हुन सक्नेछ। विश्वासघाती चक्रव्यूह, कुलती कुसङ्गतको भय पनि देखिएको छ। पछि पश्चाताप हुने काममा मन जाने जस्तो पनि नपर्ला भन्न सकिन्न। मानसिक उद्ग्रता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु नै बुद्धिमानी हुनेछ। शिर, नाक, कान, घाँटी एवं छाती र दन्तरोग, अर्श, पाइल्स, ग्रन्थि, गाँठागुठी बढ्ने, वात व्याधि जस्ता स्वास्थ्य समस्याहरूको सम्भावना देखिएको छ। उच्च रक्तचाप, मधुमेह, एस्मा आदि दीर्घरोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधि उपचारमा विशेष ध्यान दिनु नै उपयुक्त हुनेछ। ग्रहनिष्ठ एवं तनावलाई शमन गर्न तपाईँले हनुमान तथा शनि महाकाल, भैरवदेव साथै मा बगलामुखी र विद्यार्थीले विद्याकी देवी सरस्वतीको भक्ति, स्तुति तथा श्रद्धा आराधना गर्नु नै हितकर हुने देखिएको छ। धनुराशि। धनुराशि भएकाहरूको लागि यो वर्ष अनुकूलताको तुलनामा प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग बढी जुझ्नुपर्ने देखिन्छ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। मिथ्यांशबाज, दुर्घटना, दैविक विपत्ति तथा जनधनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भए कष्ट, गलत संलग्न, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गराउन ग्रह गोचरले बल गरिरहेको छ। अप्रत्याशित परिणाम दिने गोचर भएकाले एकअर्कातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि हुन सक्नेछ।
बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएको छ। सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि अनपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धि हुनेछ। सङ्घर्षको बावजुद पद प्रतिष्ठा मिल्ने र राज्यबाट एवं सफलता र विजयी भइनेछ। मुगलान पस्नु अथवा विदेशनु कार्यलाई गोचरले बल दिइरहेकाले घर छाड्ने, टाढा जाने, तीर्थाटन एवं विदेश यात्रा, निष्कासन, समाजसेवा, हठ योग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग्य अनुसरण, आध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु नै बुद्धिमानी हुनेछ। बाधी व्याधि, स्नायु तथा नशारोग, ढाड कम्मर, शिर, मस्तिष्क, उद्गर व्रण, अल्सर, उर्षण क्षय, चोटपटक एवं प्रोस्टेट विक्रदोष अर्थात् मृगौला सम्बन्धित रोग, एक्रिन रोग तथा रोष अर्थात् लिभर सम्बन्धी रोग, गर्भाशय, थाइराइड, स्थान विकार आदि ग्रन्थजन्य रोगहरूको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धी सबैले विशेष रूपमा ख्याल पुर्याउनु नै रहनुहोला। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न शनि स्त्रोत पाठ, शनि महाकाल, हनुमान भैरव तथा छिन्नमस्ता देवी, मा बगलामुखी, विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति एवं उपासना आदि व्रत गर्नु नै विशेष हितकार हुने देखिन्छ। मकर राशि। मकर राशि भएकाहरूको लागि यो वर्ष मध्यस्थ केही पक्षमा अनुकूल देखिएको छ र विशेष सावधानी अपनाउनु पर्ने आस्थालाई पनि गोचर स्थितिले लक्षित गरिरहेको छ। व्यापार, व्यवसाय, उद्यम, उत्पादन, कृषि आदिबाट लाभ गर्न सकिनेछ। शिक्षा, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्धन आदि माङ्गलिक कार्यको सुअवसर मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुमधार आउने देखिन्छ। एकातर्फ अशाक्तिक र अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकाले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि उथल पुथल जन्य स्थितिलाई गोचरले सङ्केत गरेको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यलता, कपट, प्रेमको फन्दा, धनजन तथा भौतिक सम्पत्तिको क्षति खति, चोरी हुने, हराउने, दैविक विपत्ति, कुल परिवारमा रोग, घाउ खटिरा, चोटपटक, वायु विकार, उदर रोग, स्नायु आदि साध्य साध्य स्वास्थ्य समस्याहरूको समाधानलाई खगोलीय ग्रह स्थितिले सङ्केत गरेका छन्। भाद्रपछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिएको छ। तर जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको लागि भने प्रतिकूल फल कम खटित भई आकस्मिक लाभ एवं राजमान तथा आधिकारिक पनि प्राप्ति हुन सक्नेछ। हनुमान वीर, शनि महाकाल र भैरवदेवको स्तुति, आराधना, उपासना गर्नु शान्तिप्रदक हुनेछ। दिनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने काम गर्नु, जसबाट ग्रहजनित दुष्प्रभाव कम हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको लागि यो वर्ष मध्यम रहेको छ। कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्नेछ। तथापि दैनिक पेसा तथा व्यवसाय एवं ठिक्काको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बन्ने जस्ता कामहरू गर्न सकिनेछ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनुपर्नेछ। केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पर्ने सकिनेछ। अलि विशेष महत्त्व दिएका काम कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन्। व्यापार, व्यवसाय तथा फार्मिङ, कृषि तथा उद्यमीलाई साख बचाउन धौधौ पर्न सक्नेछ, जसको ज्योतिषीय उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको अध्ययनमा अवरोध देखिन्छ। तसर्थ ग्रह उपचारको साथमा विद्यार्थीहरूले अध्ययनमा विशेष जोड गर्नु पर्ला। ग्रहस्थितिलाई सन्त निकष्ट सन्तानसँग अमेल आदिको सम्भावना प्रतीत भइरहेको छ। गर्भवती दम्पतिले विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ। पछि पर्दाफास हुने अवैध कार्य एवं कुधनको कुचेष्टातर्फ समेत मन आकर्षित हुन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक, घाउ खटिरा, पिलो, ग्रन्थि, सुजन, पेटसँग सम्बन्धित रोग आदिले सताउन सक्नेछ। वर्षको मध्य उपरान्त ग्रहको स्थितिमा केही सुधार आउने र परेका समस्याबाट कमी आउने तथा रोकिएर रहेका काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। स्वास्थ्य लगायत सम्बन्धित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्नको लागि भैरवदेव र मा बगलामुखीको साथै विद्यार्थीले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा, भक्ति, व्रत आदि गर्नु नै हितकर हुने देखिन्छ। मीन राशि। मीन राशि भएकाहरूको यो वर्ष सङ्घर्षकारक देखिएको छ। उपलब्धि हात पार्न कठिन पर्ने देखिन्छ। बढी महत्त्व दिएको काममा हलो अड्कन सक्नेछ। आशा, अपेक्षा एवं आश्वासन प्रस्त हुने तर पुरा नहुने देखिए ग्रहगोचर रहेकाले कम भरोसा गरिएको राम्रो होला। श्रमिक वर्गसँगको सहकार्य झट्ट हेर्दा सफा सुग्घर नदेखिने र खासै इज्जतिलो नमानिएको तर लोकसेवा हुने सम्म सदाचारी कार्यमा भने सङ्घर्षको बावजुद पनि केही सफलता मिल्नेछ। भले कठिनाईको बढी अनुभूति किन नहोस्, सो कर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपपागल तथा अपशयको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। लामो छोटो यात्राको पनि सम्भावना देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेलाई आकस्मिक रूपमा नसोचेको सफलता एवं लाभ मिल्न सक्नेछ। तर राज्य एवं सामाजिक र व्यावसायिक काममा अनपेक्षित लाभ भयो भन्दैमा मक्क पर्ने नपर्नुहोला। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछन्। अलि सावधानी पनि अपनाउनुहोला। कुनियत चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल पार्नेहरूलाई दैनिक कामकारी तथा व्यवहार चलाउन पनि धौधौ पर्न सक्नेछ। पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ। ख्याल पुर्याउनु पर्ला। खाइपाई आएको सेवा सुविधा तथा पद प्रतिष्ठा अर्थात् भोग अधिकारबाट हात झिक्न पर्नेछ। घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा, मित्र सम्बन्ध आदिमा असमझदारी बढ्ने, कष्ट पर्ने, टाढिनु पर्ने आदिलाई नकार्न सकिन्न। मान्यजन कष्ट परिवारमा रोग व्याधि, शत्रुवृद्धि, पशु चौपाया तथा वाहन आदिबाट क्षति क्षति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। वर्षको अन्त्यतिर भने केही सहज महसुस हुन जाउला। अड्किएका रहेका केही कामहरू बन्ने राहतको अनुभूति गर्न पाइनेछ। यो वर्ष तपाईँले वर्षभरि भैरव र हनुमान देवको र वर्षको मध्यबाट मा बगलामुखीको दर्शन भक्ति आराधना उपासना गर्नु नै हितप्रदक हुने देखिन्छ। सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष विक्रम सम्वत 2076 सालको उत्तर उत्तर प्रगति, सुख समृद्धि, यश ऐश्वर्य एवं सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।